नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग 58, नहुषका छोरा ययातिको कथा। आफ्नो तेजले प्रकाशमान भइराखेका महात्मा रामचन्द्रका यी कुरा सुनेपछि शत्रुघाती लक्ष्मणजी भन्न लागे, हे राजन, राजा विदेह र वशिष्ठ मुनिको यो पूर्व वृत्तान्त बडो आश्चर्य लाग्दो रहेछ। राजा निमित्त वीर क्षत्रिय हुन् र विशेष गरेर यिनी यज्ञमा दीक्षित भएका थिए। तसर्थ महात्मा वशिष्ठलाई किन क्षमा नगरेका होलान्? यस्तो सवाल सुन्दा क्षत्रिय श्रेष्ठ रामचन्द्रजी समस्त शास्त्रको ज्ञान भएका लक्ष्मणलाई भन्न लाग्नुभयो। आनन्द गराउनेहरूमध्येका श्रेष्ठ रामचन्द्रले आफ्नो तेजस्वी भाइलाई भन्नुभयो, हे वीर, जहाँ तै क्षमा देखिन सक्दैन। खप्न नसकिने रिसलाई राजा ययातिले सात्विक मार्गको अवलम्बन गरेर कसरी रोकेथे, सो कथा एकचित्त भएर सुन। हे लक्ष्मण, पूर्वासीहरूको कल्याण गर्न खोज्ने नहुष पुत्र राजा ययातिका दुई स्वास्नी थिए। पृथ्वीभरिका आइमाईमा यिनीहरू सर्वश्रेष्ठ सुन्दरी थिए। यिनीहरू मध्ये एउटी वृषपर्वा नामका दैत्यकी छोरी शर्मिष्ठा थिइन्। नहुषपुत्र राजा ययातिकी यी खुब मन परेकी थिइन्। अर्की चाहिँ शुक्राचार्यकी छोरी देवयानी थिइन्। यिनी राजाको उस्तो मन परेकी थिएनन्। शर्मिष्ठाबाट पुरु र देवयानीबाट यदु नाम गरेका बडा योग्य र राम्रा दुईवटा छोरा उत्पन्न भए। प्यारी स्वास्नीको छोरो र गुणी समेत हुनाले पुरु राजाको मन परेको थियो। एक दिन दुखित भएर यदुले आफ्नी आमालाई भन्यो, पुण्यात्मा भार्गवको कुलमा जन्मेर पनि तपाईँले कसरी यस्तो अशक्त दुःख र अपमान चुप लागेर खप्न सहनु भएको होला। तसर्थ हे आमा, हामी दुवैजना आगोमा हाम फालौँ र राजा धेरै कालसम्म दैत्यकी छोरीसँग मोजमजा गरेर बसुन्। तपाईँ दुःख खप्न सक्नुहुन्छ भने खपेर बस्नुहोस्, मलाई त आज्ञा दिनुहोस्। तपाईँ क्षमा गर्न सक्नुहुन्छ, म त सक्दिनँ। म प्राण त्याग नगरी छाड्दिनँ। र रोइरहेको छोराको कुरा सुनेर देवयानी क्रुद्ध भएर आफ्ना पितालाई सम्झन लागिन्। छोरीको अभिप्राय बुझ्न साथ भार्गव झटपट आफ्नी छोरी देवयानी भएको ठाउँमा आइहाले। मनमा हडबडाएकी रोगिणी जस्तै भइराखेकी छोरीलाई दिगदारी अवस्थामा परेको देख्दा शुक्रले किन तिमी यस्ती भएकी हौ भनेर सोधे। महादीप्तिमान भार्गवले बारम्बार यसरी सोधेको देख्दा देवयानी झोक्किएर पितालाई भन्न लागिन्, हे मुनिश्रेष्ठ, अब त म आगोमा हाम फाल्दछु अथवा विष खाइदिन्छु। जिउँदो त कुनै हालतमा पनि रहन सक्दिनँ। मैले कस्तो दुःख भोग्न परिराखेको छ र मेरो कस्तो निराधार भइरहेको छ, सो कुरा त तपाईँले ख्यालै छैन। हे ब्राह्मण, रुखको अनाधार भएपछि त उसैको आधारमा रहने फलफुलको पनि विनाश नभई छाड्दैन। हे भार्गव, राजर्षि ययाति मेरो अपमान गर्दछन्, किनकि तिमीमा उनले सामान्य बुद्धि देखेका छैनन्। मेरो सम्मान नगर्नको कारण पनि यही होला। देवयानीको यो कुरा सुन्दा भार्गवलाई खुब जङ चल्यो र नहुषपुत्र ययातिलाई श्राप दिन उद्धत भए। हे पापी नहुषपुत्र, मेरो अपमान गरेकोले बुढाइले तिमीलाई घेर्नेछ र तिम्रा सबै इन्द्रिय शिथिल हुनेछन्। यस प्रकारसँग राजालाई श्राप दिएर देवयानीको चित्त बुझाएपछि महायशस्वी महर्षि आफ्नो घरतिर लागे। आफ्नी छोरी देवयानीलाई यस प्रकारसँग सम्झाइ बुझाइकन र राजा ययातिलाई श्राप दिइकन सूर्य समानका तेजस्वी ब्राह्मण श्रेष्ठ शुक्र आफ्नो घरतिर लागे।